खास गरेर हामी आगामी आर्थिक वर्ष 83-84 को निम्ति प्रदेश सरकारद्वारा प्रस्तावित बजेटमाथि हामी निरन्तर छलफलमा छौँ र असार 1 गते प्रस्तुत भएको आगामी आर्थिक वर्षको बजेटको बारेमा सैद्धान्तिक छलफलकै क्रममा मैले हाम्रो दलको र मेरो आफ्नो धारणा राखिसकेको छु। यद्यपि यो बिचमा केही घटनाक्रमहरूको जुन एउटा विकास भएको छ र यो सँगसँगै हिजोबाट विनियोजनमाथि छलफल पनि प्रारम्भ भएको छ। यही सन्दर्भमा म आफ्नो संक्षिप्त भनाइ राख्ने अनुमति माग्छु। खास गरेर सैद्धान्तिक छलफलकै बेलामा हामीले बजेटको अन्तर्वस्तुमा हाम्रो असहमतिको बारेमा विषय राखिसकेका थियौँ। खास गरेर यो बजेट एकदमै धेरै अकर्मण्यतामा फसेको छ र यसले ठोस दिशा लिन सकेको छैन र यो दिशाविहीन छ र यो बजेट परिणाममुखी र योबाट कोशी प्रदेशवासी जनताले प्रत्यक्ष कुनै लाभ प्राप्त गर्न नसक्ने अर्थात् लाभ लिन नसक्ने अर्थात् यो एकदमै अनुत्पादक छ र यसले कुनै परिणाम दिन सक्ने स्थिति छैन र यो एकदमै वितरणमुखी, अझ मैले भनेको थिएँ आसेपासे पुँजीवाद क्रोनिक क्यापिटलिजमको कुरा मैले गरेको थिएँ, त्यसमा आधारित छ भन्ने कुरा पनि हामीले राखेका थियौँ र यसले कुनै ठोस परिणाम नदिने र एउटा लक्ष्य हासिल गर्न सक्दैन भन्ने कुरा मैले त्यतिखेरै राखेको थिएँ। र अर्को अझ मुख्य कुरा, सरकारको मुख्य कुरा भनेको नीति कार्यक्रम हो र त्यस पछाडि बजेट वक्तव्य हो। सरकारको नीति र कार्यक्रम र बजेट वक्तव्यले जे चिजहरूको प्रतिबद्धता गरेको छ र उद्घोष गरेको छ त्यो चिजलाई विनियोजनले बोकेको छैन र विनियोजनले चिन्दैन। त्यसो भइसकेपछि त्यो स्वाभाविक रूपमा चाहिँ होइन परिणाम आउने खालको स्थिति छैन है भन्ने कुरा मैले सैद्धान्तिक छलफलको बेलामै आफ्नो कुरा राखिसकेको थिएँ। त्यो कुरा सायद माननीयज्यूहरूले सोच्नुभयो होला कि यो प्रतिपक्षले आफ्नो धर्म निभाउँदैछ र आफ्नो धर्मअनुसार बोल्यो भन्ने सुरुमा लागेको थियो होला। सायद विनियोजनको पुस्तक पल्टाइसके पछाडि हामीभन्दा ठुलो छाँगाबाट त तपाईँहरू नै खस्नुभयो आखिरी। र त्यो मात्रै होइन, खास गरेर विनियोजनको छलफल भन्दा अगाडिसम्म आउँदाखेरि तिनवटा कुरा यो प्रदेशमा उल्लेखनीय भए माननीय सभामुखज्यू। हाम्रो बजेट इतिहासमै सरकार भनेको मुख्यमन्त्रीको हो, संसदको पनि र सरकारको पनि मुख्य नेता भनेको मुख्यमन्त्रीज्यू हुनुहुन्छ। र स्वाभाविक रूपमा आफ्नो सरकारले राम्रो या नराम्रो सबै जे गरे पनि त्यसको जिम्मेवार र जवाबदेही मुख्यमन्त्री नै हुनुपर्छ र त्यसको स्वामित्व मुख्यमन्त्रीले नै लिनुपर्छ। तर विडम्बना जस्तो लाग्यो कि विनियोजनमाथि छलफलै सुरु भएको छैन। बाहिर कहाँ कहाँ अँध्यारो कोठाहरूमा, बन्द कोठाहरूमा के के छलफल हुन्छ यो संसदले देख्दैन। सभामुख महोदयले पनि केही समस्या होला सरकारको, त्यही भएर कार्यक्रम चाहिँ अथवा यो छलफल सारिराख्नु भएको हो। त संसदले त यहाँ के भइरहेछ देख्दैन। जम्मा जम्मी बजेट प्रस्तुत भयो, सैद्धान्तिक छलफल भयो, विनियोजनको छलफल रोकियो। यति हो यो सदनले चिन्ने र सदनले देख्ने। अँध्यारो कोठामा को को छलफल गर्नुभयो, बहस गर्नुभयो, पाखुरा सुर्का सुर्की गर्नुभयो, तपाईँहरूको त्यो व्यक्तिगत मामला हो, यो सदनको मामला होइन। सदनले चिन्दैन त्यो कुरालाई, देख्दैन। तर हामी त अब नियमित जाला केही सरकारका आफ्ना कुराहरू होलान्, त्यही भएर चाहिँ केही दिन रोकियो होला भन्ने लाग्यो र नियमित छलफल होला भनेको छलफल रोकिँदै रोकिँदै गयो र त्यही बिचमा मुख्यमन्त्रीको एउटा सार्वजनिक भाषण सुन्ने अवसर मिल्यो र बजेट इतिहासमै पहिलोचोटि सरकारको मुख्यमन्त्रीले यो बजेट बिग्रियो भनेर घोषणा गरेको पहिलोचोटि सुन्न पाइयो। तपाईँ के छलफल गर्नुहुन्छ बजेटमा? बजेटको के तपाईँ चाहिँ अब स्वामित्व लिएर सांसदहरूले जानुहुन्छ? सरकारले के गर्व गर्छ अब, जबकि सरकार प्रमुखले नै यो बजेट बिग्रियो भनेर सार्वजनिक रूपबाट घोषणा गर्नुहुन्छ भने यो बजेट बोकेर यो प्रदेश सभाका सांसद कसरी हिँड्छन्? अब क्याबिनेटको मन्त्रीहरूले कसरी हिँड्न सक्नुहुन्छ? यो सामान्य कुरा हो। बजेटको स्वामित्व कसले लिन्छ? अब कसले लिन बाध्यता पर्यो कि सरकार प्रमुखले नै घोषणा गरी गरी यो बजेट बिग्रियो भनिसकेपछि अब कसले यो बोक्न को बाध्य हुनु पर्यो? मेरो विचारमा कोही पनि बाध्यता छैन। अनि हामीले प्रतिपक्षीय धारणा राखेका रहेछौँ कि साँच्चै बजेट त्यस्तो रहेछ, सरकार प्रमुखकै मुखबाट सार्वजनिक रूपबाटै सुन्नुभयो कि बजेट बिग्रियो भनेर भनिसकेपछि यो कुनै प्रतिपक्षीय धारणा रहेछ। हामीले त सही कुरा भनेको थियौँ त, यो बजेट काम दिँदैन है, काम लाग्ने छैन है भनेको कुरा हामीले भनेको होइन, सरकार प्रमुखले भनेपछि त मान्नु पर्यो होला त कम्तीमा तपाईँहरूले त।
माननीयज्यूहरूले त। त्यस कारणले गर्दा यो एउटा अनौठो कुरा चाहिँ भयो कि सरकारको चाहिँ बजेटको स्वामित्व चाहिँ सरकार प्रमुखले लिँदैन भने, अथवा यो सरकार प्रमुखले नै यो बजेट बिग्रियो भन्छ भने यो बजेट चाहिँ ठिक छ भनेर बोक्ने मान्छे यो प्रदेशमा को हुन्छ? अब कसले बोकिदिन्छ अब यो बजेट? त्यस कारणले गर्दा एउटा गम्भीर परिघटना सुरुवातमा यो देखियो। बाहिर के छलफल भएको छ हामीलाई थाहा छैन। मैले भने हामी संसद चिन्छौँ, बजेट पास फेल या सच्याउने या के गर्ने कुरा संसदले गर्छ। बजेट संसदमा पेस भइसकेपछि संसद बाहिर अँध्यारो कुनाहरूमा के के छलफल हुन्छ त्यो त संसदले चिन्दैन, देख्दैन। ठिक छ, त्यसको मतलब सत्तारूढ दलका सांसदहरू, सत्तारूढ दलका नेताहरू छलफल गर्ने, बस्ने, समाधान निकाल्ने कुरालाई हामीले अन्यथा मान्दैनौँ त्यो कुरालाई, तर संसदले चाहिँ त्यसलाई लेजिमेट गर्दैन है, होइन। त्यस कारणले गर्दा तर मुख्यमन्त्री केही नै भयो कि जस्तो त हामीलाई अलिअलि शङ्का त लागेको थियो, सार्वजनिक सञ्चार माध्यमबाट अलिअलि सुनेका थियौँ साथीहरूको असन्तुष्टि छ अरे भनेर, तर सरकार प्रमुखकै मुखबाट चाहिँ यो बजेट बिग्रियो भन्ने सार्वजनिक अभिव्यक्ति पछाडि चाहिँ विषय चाहिँ गम्भीर लागेको छ। यो एउटा विषय यो भयो। दोस्रो घटनाक्रम घट्यो। तपाईँ यहीँ हेर्नुहुन्छ होला मन्त्रीहरूको इच्छा शक्ति कति छ भनेर। आफ्नो विषय अर्थात् आफ्नो चाहिँ मन्त्रालयमाथि छलफल छ, मन्त्रीहरू कहाँ हुनुहुन्छ आज? योभन्दा महत्त्वपूर्ण ठाउँ के हुन्छ? पर्यटन मन्त्रीले बजेट चाहिँ के अरे विनियोजन को चाहिँ पुस्तिका सार्वजनिक हुने बित्तिकै घोषणा गरेर लेख्नुभयो कि काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको यही कोशी प्रदेशमा भयो र मन्त्रालयले प्रस्तावित गरेका अर्थात् इन्ट्री गरे एलएमबिएसमा इन्ट्री गरेका आयोजना समेत काट्ने काम भयो भनेर सार्वजनिक रूपमा चाहिँ पर्यटन मन्त्रीले घोषणा गर्नुभयो, लेख्नुभयो काहीँ नभएको जात्रा हाँडी गाउँमा र कोशी प्रदेशमै भयो भनेर मन्त्रीको चाहिँ अभिव्यक्ति आयो। मुख्यमन्त्रीज्यू, यो सरकार तपाईँसँगै छ, तपाईँकै मातहतमा छ र तपाईँकै नेतृत्वमा छ र मन्त्रीहरू तपाईँले भनेको मान्नुहुन्छ, सुन्नुहुन्छ, अब हामीले पत्याइदिउँ? लेख्नुभयो त बजेटको बारेमा सार्वजनिक रूपबाट मन्त्रीले नै। अनि यो नैतिक धरातल छ सरकारको, आफै विचार गर्नुहोस् त। यो हामीले भनेको होइन, तपाईँको मन्त्रीले भनेको माननीय मुख्यमन्त्रीज्यू, काहीँ नभएको जात्रा हाँडी गाउँमा यही कोशी प्रदेशमा भयो भनेर तपाईँको मन्त्रीले चाहिँ सार्वजनिक रूपबाट चाहिँ लेख्नुहुन्छ। एलएमएसमा इन्ट्री भएको चाहिँ अर्थ मन्त्रालय काट्यो भनेर सार्वजनिक रूपमा आरोप प्रत्यारोप गर्नुहुन्छ। तपाईँले के, मुख्यमन्त्रीज्यूले के भन्नुभयो त? मैले सुरुमै भने भनेपछि यो सरकारलाई कुनै नैतिक धरातल छ कि यो बजेट बोकेर यो प्रदेशलाई चाहिँ समृद्ध बनाउँछु भन्ने अब बाँकी? जस्तो यो भयो। दोस्रो विषय यो भयो। तेस्रो अर्को संवेदनशील विषय चाहिँ मैले अघि पनि भने, केही भइराखेको छ कि भने गानगुन गानगुन त सुनिराखिएको थियो, तर यो प्रदेश सभाले त केही देखेको थिएन नि, सुनेको थिएन नि त। हिजो एकैचोटि अर्थमन्त्री हामी गर्न सक्थ्यौँ विरोध अवरोध गर्न सक्थ्यौँ, वाक्क लाग्यो यो गरेर पनि के हुन्छ जस्तो छ यो, किनभने सरकार प्रमुखले नै यो बजेट बिग्रेको छ भनिसकेपछि अब हामीले विरोध गरेर हात उठाएर एक दिन सभा अवरोध गरेर हुन्छ के? हिजो अर्थमन्त्री यहाँ आएर उभिएर भन्नुभयो बजेट भर्खर विनियोजन, बजेट प्रस्तावित छ, अहिले विचाराधीन छ संसदमा, अहिले बजेटको बारेमा छलफल चलिराखेको छ। अर्थमन्त्रीले भन्नुभयो कि त्यो आगामी आर्थिक वर्षको लागि यो बजेटै पास भएको छैन, बजेटमाथि छलफलै भएको छैन, अर्थात् विनियोजनमाथि छलफलै भएको छैन। यहाँ एकैचोटि चाहिँ अर्थमन्त्री चाहिँ समय विशेष समय मागेर आउनुभयो र घोषणा गर्नुभयो कि बजेटमा केही त्रुटिहरू भए, असन्तुलित भयो, एक नम्बर बजेट सच्याउँछु, दोस्रो कुरो बजेट संशोधन गर्छु र अर्को चाहिँ रकमान्तर गर्छु। बजेट पासै भएको छैन, रकमान्तर गर्छु भनेर उहाँले सार्वजनिक रूपबाट यहाँ आएर घोषणा गर्नुभयो। कहिले भन्दा समय नै तोकेर, अझ अङ्क नै तोकेर असार तेस्रो हप्तासम्म म गर्छु भनेर भन्नुभयो। बजेट संसदमा प्रस्तावित मात्रै छ है, संशोधनको कुरा आयो, रकमान्तरको कुरा आयो यहाँ, त्यसको निम्ति के गर्ने भन्दाखेरि मन्त्रालयलाई बजेट समर्पण गराउँछु भन्नुभयो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन हेर्नु भएको छ मन्त्रीज्यू, कतिखेर बजेट समर्पण हुन्छ? तपाईँलाई एउटा मात्रै अधिकार त्यसले दिएको छ कि यदि सरकारको स्रोत पुगेन भने, स्रोत नपुग्ने तपाईँलाई आधार हो भने त्यसलाई रोक्का गर्ने अधिकार तपाईँलाई दिएको छ। तर त्यो कार्यान्वयनमै नगइकन तपाईँले समर्पण गराउने या कार्यान्वयनमै नगइकन तपाईँले चाहिँ के अरे चाहिँ कार्यक्रम संशोधन गर्ने, रकमान्तर गर्ने, तपाईँ कुन कानुन टेकेर यो कुरा गर्दै हुनुहुन्छ? अझ तपाईँले प्रस्तुत गरेको बजेट अहिलेसम्म जम्मा जम्मी चाहिँ छलफलमै मात्रै छ, छलफलबाट अगाडि बढेकै छैन। तपाईँ भोलि स्रोतको व्यवस्थापन नहुने भयो भने तपाईँले रोका राख्ने अधिकार तपाईँलाई छ। त्यो विनियोजन ऐनले पनि दिएको छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले पनि दिएको छ तपाईँलाई। दोस्रो कुरा चाहिँ तपाईँको कार्यान्वयन हुन नसक्ने अवस्थामा तपाईँको बजेट मन्त्रालयमा रहन्छ। यो बजेट पास भइसक्ने बित्तिकै तपाईँले प्रस्तावित गरेको विनियोजन ऐन पल्टाएर हेर्नुहोस्, त्यो विनियोजन ऐनमा भन्नुभएको छ तपाईँको सम्बन्धित लेखा उत्तरदायी अधिकृत अधिकारी अथवा सम्बन्धित कार्यालयलाई यो बजेट स्वत चाहिँ त्यो बजेट चाहिँ उनीहरूलाई सञ्चालन गर्ने अनुमति हुन्छ। तपाईँको कुनै कार्यादेश चाहिँदैन। बजेट पास भइसकेपछि सम्बन्धित कार्यालयहरू कार्यान्वयन गर्नको निम्ति सक्षम र योग्य हुन्छन् उनीहरू। र उनीहरूले यो बजेट कार्यान्वयन गर्न सक्दैनौँ भन्यो भने विभिन्न कारणले कार्यान्वयन गर्न सक्दैनौँ यो अथवा यो बजेट सञ्चालन हामी गर्न सक्दैनौँ, यो कार्यक्रम अगाडि लैजान सक्दैनौँ भनिसकेपछि यो उनीहरूले सरेन्डर गर्ने भनेको। रकमान्तर उनीहरूले माग्ने कतिखेर हो भन्दाखेरि हामीसँग यो कार्यक्रममा पैसा धेरै छ, यो कार्यक्रममा लान्छौँ भनेर त्यस पछाडि रकमान्तर माग्ने हो उनीहरूले, होइन? कार्यक्रम संशोधन कतिखेर माग्ने हो भन्दाखेरि कार्यक्रममा केही त्रुटिहरू दियो भने कार्यक्रम संशोधन माग्ने सम्बन्धित कार्यालयलाई अधिकार छ, त्यो मन्त्रालयलाई छ। अब भौतिक सबभन्दा धेर भएको भौतिक मन्त्रालयलाई, अब भौतिक मन्त्रालयले सरेन्डर गरेर यो बजेट सरेन्डर हुन्छ? जुन दिन यो बजेट पारित भइसक्यो त्यो दिन त मन्त्रीको हातबाट पनि बजेट, मन्त्री र मन्त्रालयको हातबाट पनि बजेट त सम्बन्धित कार्यालयमा गइसक्यो। अनि सम्बन्धित कार्यालय प्रमुखहरूले त्यहाँ त हामी सबै सांसद हुन्छौँ, नागरिक समाज हुन्छ, बजेट एउटा पार्टीको एउटा दलको मात्रै होइन नि त, यहाँबाट पास भइसकेपछि त प्रदेशवासीको पुँजी हो नि त बजेट त। सबैलाई त्यो बजेट कार्यान्वयन गराउनको निम्ति अथोरिटी त सबै नागरिक समाजलाई छ नि त यो त यहाँ त। त्यस कारण कहाँबाट चाहिँ तपाईँ चाहिँ सरेन्डर गराउनुहुन्छ यो बजेट? एक दोस्रो कुरा चाहिँ एलएमएस इन्ट्री गर्ने चाहिँ मैले भनेको थिएँ कि तपाईँले यो गर्नुको सट्टा पारदर्शी ढङ्गबाट संसदमा विनियोजनको बारेमा पारदर्शी ढङ्गबाट संसदमा छलफल के हुन्छ, बजेटमा विरोध हुन्छ, समर्थन हुन्छ, सुझाव हुन्छ, राय हुन्छ, के बिग्रिन्छ, पारदर्शी रूपबाट छलफल गर्ने र कि त संसदकै सरकारले नै मेरो यति भनिसकेपछि बजेट बिग्रियो भने आँट गरिसकेपछि हाँडीगाउँको जात्रा नै भन्ने भइसके पछाडि अझ चाहिँ के अरे बजेट प्रस्तावित बजेट नै संशोधन र चाहिँ नै होइन रकमान्तर र चाहिँ रकमान्तर गर्छु भन्ने मान्छेले हाम्रो त्रुटि भएछ र प्रस्तावै संसदमा ल्याउँदा के हुन्थ्यो त? प्रस्तावै ल्याएर पारित गर्नु। अहिले एलएमबीएस खुल्दैन होला, अहिले हार्ड कपीमा राखेर एलएमबीएस खुलिसके पछाडि इन्ट्री गरे भइहाल्थ्यो नि त। तपाईँको कार्यक्रम छुटेको, असन्तुलन भएको, क्षेत्रीय रूपबाट चाहिँ निर्वाचन क्षेत्रीय हिसाबले असन्तुलन भएको त हामीसँग त्यो पनि उपाय थियो, तपाईँ त्यो भन्न सक्नुहुन्थ्यो। दोस्रो कुरो भोलिको दिनमा पनि मन्त्री परिषदसँग अझै पनि अधिकार निहित छ कि हामीले यति कुरा चाहिँ हामी मन्त्री परिषदबाट चाहिँ को चाहिँ निर्णय गरेर चाहिँ हामी सच्याउँछौँ भन्ने ठाउँ त्यो थियो। त्यस कारणले गर्दा त तर चाहिँ मैले जब असार तेस्रो हप्ता नै लगेर जुन चाहिँ होइन रकमान्तर गर्ने बजेट संशोधन गर्ने कुरा गर्नुभएको छ, यो कुरा सम्भव छैन, यो हुँदैन होइन। हामी त्यो आत्मरतिमा कोही रमाउनु पनि हुँदैन। फेरि म धन्यवादै दिन्छु माननीयज्यूहरूलाई, किनभने कतिपटक चाहिँ यो असन्तुलन सहेर बस्ने होइन, यो असन्तुलनको बारेमा व्यापक छलफल गर्नु, बहस गर्नु ठिक छ होइन। र म तपाईँहरूलाई एउटा त कम्ती तपाईँलाई बधाई छ, यहीचोटि त खास परिणाम केही पनि आउँदैन, हामी प्रतिपक्ष छौँ नि त गलत गर्न नदिनेलाई चाहिँ हेरिराख्ने त होइन। तर चाहिँ मैले भने आगामी दिनमा कम्तीमा मन्त्रीहरूले मन परिचय आगामी दिनमा चाहिँ गर्दैनन्। यो एउटा बलियो शिक्षा चाहिँ यसपालि चाहिँ तपाईँहरूले सङ्घर्ष गरेर प्राप्त गर्नुभयो, एउटा बलियो चाहिँ भोलिको दिनको निम्ति एउटा शिक्षा चाहिँ हुन्छ। तर आजकै दिनमा चाहिँ मैले भने यो चाहिँ कानुनी हिसाबले सम्भव छैन र यस्तो चाहिँ मतलब नहुने कुराहरू चाहिँ मैले भने संसद बाहिर किन छलफल गर्ने, यो कुरा विनियोजनमाथि त संसदमा पर्याप्त छलफल गरेर मैले भने पारदर्शी ढङ्गबाट वैधानिक ढोकाबाट नै यति धेरै चिज बिग्रेको छ भन्ने सरकारलाई महसुस भइसके पछाडि वैधानिक ढङ्गबाट चाहिँ होइन सच्याउने, वैधानिक ढङ्गबाट सच्याउने विधि हुँदाहुँदै चाहिँ जुन ढङ्गबाट चाहिँ अहिले जे चिजहरू चाहिँ यहाँ त आयो, यो चिजहरूले चाहिँ के छ भने बजेट पूर्ण रूपबाट असफल भयो, बजेट पूर्ण रूपबाट फेल भयो। अब यो चाहिँ तपाईँले सङ्ख्याले पास गर्नुहुन्छ मलाई थाहा छ, सङ्ख्याले पास गर्नुहुन्छ थाहा छ, तर बजेटको आत्मा र बजेटको अन्तर्वस्तु त सरकारले आफैले, यो संसदले होइन, सरकार आफैले सिद्ध्याइसक्यो नि त। त्यस कारणले गर्दाखेरि यो बजेट विनियोजनसम्म आउँदाखेरि हामीले जतिखेर सैद्धान्तिक छलफलमा चाहिँ बजेट चाहिँ को बारेमा जे हाम्रो चाहिँ दृष्टिकोण राखेका थियौँ र बजेट चाहिँ औचित्यहीन छ भन्ने कुरा जुन कुरा राखेका थियौँ, विनियोजनसम्म आउँदा यसलाई सरकारले नै पुष्टि गरेको छ। म यो कुरा चाहिँ राख्न चाहन्छु। अब यसमा एउटा मैले भन्नै पर्ने कुरा के छ भने यो हाम्रो जुन नजिर र जुन परम्परा बसाउने कोसिस गरिएको छ, मैले सुरुवातमै भनेको थिएँ कि हाम्रो प्रदेश सभाकै इतिहासमा सबैभन्दा भद्दा र गलत नजिर चाहिँ यसपालि बसाइएको छ र यो भद्दा र गलत नजिर भोलि कसैले पनि बोक्नु हुँदैन है, होइन? किनभने यत्रो बुद्धि थियो, यत्रो सचेतता थियो, पछि म भनौँला यत्रो ठुल्ठुलो अनुभवी दलहरू, बाफ्रे इतिहास यति लामो बोकेका ठुला दलहरूले बनाएको सरकार, सामान्य चाहिँ खाचाखुचु गर्दा हल्लिने ढल्ने पनि होइन, दुई तिहाईको सरकार। अनि यति पनि बुद्धि चाहिँ आउँदैन त भोलिको दिनमा यस्तो हुनसक्छ है भन्ने हिसाबले पूर्व सचेतता अपनाएको थियो भने त यो भुङ्ग्रोमा किन पर्नु पर्थ्यो सरकार? त्यस कारणले गर्दाखेरि मैले भने यो खालको गलत नजिर, यो खालको भद्दा नजिर आगामी दिनमा कसैले पनि हामीले बोक्नु हुँदैन। यो बजेट परम्परा र बजेट इतिहासकै सबैभन्दा गलत नजिर र गलत काम यसपालि भएको छ। यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। अब यो बजेटको सुरुवातमै मैले भनेको थिएँ, सामान्यतया बजेट आय र व्ययको विवरण भनेर मात्रै भनिन्छ, विवरण भनेर भनिन्छ। यो केवल आय र व्ययको विवरण मात्रै होइन, यो खास गरेर एउटा अर्थ राजनीतिक दस्तावेज हो। यो अर्थ राजनीतिक दस्तावेज हो। यो चाहिँ बजेट मार्फत चाहिँ दलहरूको विकासको, समृद्धिको र चाहिँ सिङ्गो प्रदेशलाई कसरी अगाडि बढाउने भन्ने दृष्टिकोण चाहिँ बजेट मार्फत झल्किन्छ। त्यस कारणले गर्दाखेरि यो अहिले जे चिज चाहिँ होइन, जे चिज झल्केको छ अथवा जे चिज चाहिँ देखिएको छ, यसलाई त मैले अघि भनिहालेँ, हामीले भन्नै परेन। यो बजेटको असफल भयो भन्ने कुरा त सरकार प्रमुखले नै भनिदिनु भयो। सरकार प्रमुखले नै भनिसकेपछि त मैले भने आखिरी यो अहिलेको सन्दर्भमा यो अहिलेको बजेट असफल हुनु भनेको यो सरकार असफल हुनु हो, बजेट बिग्रिनु भनेको यो सरकार बिग्रिनु हो। र यसको मूल असफलता भनेको अपवित्र गठबन्धनको आधारमा बनेको यो अहिलेको गठबन्धनको असफलता हो, काङ्ग्रेस र एमालेको असफलता हो यो अहिलेको चाहिँ बजेट भनेको। किन मैले अघि भने यत्रो इतिहास बोकेको, यत्रो चाहिँ बजेटको परम्परा चाहिँ सबै हामीले धानेको छौँ भन्ने दलहरूको सरकार बनेको सरकारको बजेट यसरी प्रस्तुत हुन्छ। र बजेटमाथि मैले 3जना मन्त्रीज्यूको अथवा सरकारका 3जना प्रतिनिधिज्यूको धारणा भने होइन, यो खालको स्थितिमा चाहिँ यो खालले मैले भने बजेट त असफल आफै पुष्टि गर्नुभयो तपाईँहरूले भनिसकेपछि यो असफलता भनेको यो अहिलेको चाहिँ राजनीतिक दलहरूको, खास गरेर सत्तारूढ दलहरूको चाहिँ असफलता हो। त्यस कारणले गर्दा हामीले के भनेका थियौँ बेलैमा भने ठुला दलहरूप्रति अर्थात् हिजोका पुराना दलहरूप्रति जनतामा एउटा अविश्वास बढिराखेको छ, त्यो हाम्रै कारणले गर्दाखेरि होइन। खास गरेर ठुलो एउटा जेएनजी विद्रोह र त्यस पछाडिको निर्वाचन परिणामले हामीलाई धेरै ठुलो चाहिँ शिक्षा दिएको छ र धेरै ठुलो चाहिँ एउटा अप्ठ्यारो परिणाममा पनि हामीलाई पुर्याएको छ। यो सबैले हामीले महसुस गरेका छौँ। त्यतिखेर पनि सरकारमा माथि काँग्रेस र एमालेकै थियो। त्यतिखेर हामीले भनेका थियौँ, भन्न त साथीले अस्ति पनि मैले भने हामी मिलेर खायौँ त किन धेरै टाउको दुखाएको भने जस्तो तर्क गर्नुभयो। तर संसदीय प्रणालीको हिसाबले होइन, कम्तीमा चाहिँ सरकारलाई जिम्मेवार र जवाबदेही बनाउनको निम्ति बलियो प्रतिपक्ष चाहिन्छ है भन्ने मान्यता, सैद्धान्तिक मान्यता मात्रै उठाउँदाखेरि पनि साथीहरूले त्यो तर्क गर्नु ठिकै छ, त्यो खाएकोमा हामीलाई रिस पनि छैन होइन। तर यसमा मैले भन्न खोजेको कुरा के भने आखिरी त्यत्रो ठुलो चाहिँ घटनाहरू घट्यो। मैले अस्ति पनि भने तपाईँहरूको भुङ्ग्रोमा सरकारमा नभए पनि हामी पनि पऱ्यौँ, निर्वाचन परिणामले त हामीलाई पनि त्यहीँ पुर्यायो, त्यो भुङ्ग्रोमा हामी पनि पऱ्यौँ। त्यसो भइसकेपछि हाम्रो पनि सुझाव के थियो भने यो चाहिँ पुराना दलहरूको असफलतासँग काहीँ न काहीँ हामी पनि जोडिन्छौँ, हामीले ल्याएको व्यवस्था पनि जोडिँदो रहेछ। आज नाङ्गो ढङ्गबाट सङ्घीयता खारेज, अझ प्रदेशमाथि यत्रो चाहिँ ठुलो चाहिँ प्रश्नहरू उठिराखेको बेला कम्तीमा सरकार जिम्मेवार र जवाबदेही हुन्छ, त्यही पनि चाहिँ इतिहास बोकेको यत्रो ठुलो आन्दोलनको चाहिँ र यत्रो ठुलो परिवर्तनको इतिहास बोकेका दलहरू नै सरकारमा हुँदाखेरि हामीले यस्तो कुराको कल्पना गरेका थिएनौँ। तर मैले अघि पनि भने कि यत्रो धेरै ठुलो चाहिँ जुन एउटा बजेट प्रणाली छ, यो बजेट प्रणाली नै ध्वस्त हुने र हाम्रो आगामी आर्थिक वर्षको बजेटको चाहिँ यत्रो आर्थिक वर्षभरिको चाहिँ सरकारको चाहिँ कार्यक्रमै होइन बिग्रिने ठाउँसम्म पुग्ने भनेको मैले अघि पनि भने यो दोष भनेको सरकारको दोष हो, अर्थात् यो कमजोरी भनेको सरकारको कमजोरी हो, यो असफलता भनेको सरकारको असफलता हो। प्रमुख दुईटा ठुला दल एमाले र कङ्ग्रेसको असफलताको कारणले नै अर्थात् यो गठबन्धनको असफलताको कारणले गर्दा आज बजेट असफल भएको छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो प्रदेशमा अहिले यो गठबन्धन बोझ भइसकेको छ। हामीलाई रहर छैन, हामी तिनवटा पार्टी मिलिमिली खाने कुराको पक्षमा हामी छैनौँ। हामी यो संसदको प्रमुख प्रतिपक्षी दल भए पनि हामी तेस्रो चाहिँ हैसियतमा हामी छौँ। आजको दिनमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो सरकारमा हाम्रो नेतृत्वमा सरकार बनाऊ यो दाबी पनि हाम्रो छैन, मिलेर खानेमा पनि छैनौँ। तर फेरि पनि म भन्छु यो गठबन्धन असैद्धान्तिक छ, यो गठबन्धन प्रदेशवासीको निम्ति बोझ भइसकेको छ र यो गठबन्धन भत्किनु र यो सरकार विघटन हुनु अनिवार्य छ। यो बोझ प्रदेशवासीले बोकिराख्न सक्दैन। अब त्यो चाहिँ काम अहिलेको गठबन्धन र त्यो गठबन्धनबाट बनेको सरकारले नै चाहिँ प्रमाणित गरिसकेको छ कि यत्रो ठुलो बजेटको असफलताबाट, यत्रो ठुलो बजेटै असफल हुने स्थिति बन्यो भने स्वाभाविक रूपमा यो मैले भने यसको लाभ प्रदेशवासीले केही पाउँदैन, यो कुनै पनि परिणाममा पुग्दैन। यो कुरा मैले भनिराखेको छैन कि बजेट बिग्रियो भनेर होइन, अनि त्यस पछाडि चाहिँ काहीँ नभएको जात्रा हाँडी गाउँमा यो कोशी प्रदेशमा भनेर अनि बजेट प्रस्तावित बजेट नै संशोधन गर्छु भनेर चाहिँ अर्थमन्त्रीले भनेकोबाट अब यो बजेटको आत्मा र यो बजेटको अन्तर्वस्तु, सकारात्मक अन्तर्वस्तु के चाहिँ बाँकी रहेर केही पनि बाँकी छैन। त्यस कारणले गर्दा यो बोझ प्रदेशवासीले बोकिराख्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो बजेटको चाहिँ अन्त्य सँगसँगै नयाँ सिराबाट चाहिँ कम्तीमा यो सङ्घीयता त बचाउनु पर्यो, कम्तीमा यो चाहिँ नै त के अरे प्रदेश, कम्तीमा यो संविधान र यो व्यवस्था त बचाउनु पर्यो होइन। कम्तीमा हामी सबै पार्टीहरू, पुराना पार्टीहरू भनेका उस्तै छैनौँ है त भन्नु पर्यो कम्तीमा जनतालाई। त्यसको निम्ति पनि नयाँ सिराबाट बहस हुन जरुरत छ, म यो राख्न चाहन्छु। र बजेटको बारेमा, यही बजेटको बारेमा अन्तिममा मेरो कुरा के छ भने सभामुख महोदय, अब मैले भने माननीयज्यूहरूले, सत्तारूढ माननीयज्यूहरूले आफ्नो दलहरूमा विद्रोह गर्नुभयो, छलफल भयो, बहस भयो, मन्त्रीज्यूलाई यहाँ प्रतिबद्धता गर्न लगाउनु भयो। मैले भने यही वर्ष त परिणाम केही पनि प्राप्त हुँदैन, आगामी अर्थात् कहीँ होला अलिअलि बजेट चाहिँ भएको बजेटमा थपिदिने होला, अलिअलि रकमान्तर गरिदिने होला पछि समय पुगे पछाडि होइन, असन्तुष्टिलाई साम्य बनाउने केही चाहिँ विधिहरू प्रयोग गर्ने होला, तर परिणाममुखी केही काम पनि हुँदैन। तर आगामी दिनको निम्ति मन्त्री भइसकेपछि मनपरी गर्नु हुँदैन भन्ने शिक्षा चाहिँ तपाईँहरूको विद्रोहले दिएको छ, तपाईँहरूलाई बधाई छ। तर मैले अघि पनि भने बिग्रिसकेको बजेट तपाईँले गरेर अब सचिँदैन, कि त संसदमै प्रस्ताव गरेर होइन, मैले भने थाहा छ एलएमबिएस खुल्दैन हामीसँग छैन भनेर होइन, त्यो सिस्टम खुल्दैन भनेर, तर हार्ड कपीसहित हामीले पास गरेर चाहिँ सरकारले भोलि इन्ट्री गर्न सक्थ्यो नि त होइन, त्यो गराउन हामी सक्थ्यौँ। एक दो, किन मैले त म सामान्यतया बजेट, म त सामान्यतया कम्तीमा 4वटा बजेट ल्याइसकेको पूर्व अर्थमन्त्री भएको हिसाबले पनि म एउटा के भन्छु भने यो चाहिँ अर्थ विधेयक हो, सरकारले विचारेर ल्याउनुपर्छ, जस्तो ल्याएको छ त्यस्तै संसदबाट पास गराउनुपर्छ, विपक्षीले विरोध गर्छन्, सत्ता जहिले पनि मेजोरिटीमा हुन्छ, पास गराउनुपर्छ, यही मान्यता राख्छु म। त सरकारले नै अगाडि आएर चाहिँ सबभन्दा पहिला छलफलै नभई हामीले तिमीहरूको विनियोजन यस्तो छ भनेरै नभए भने कुदेर आएर अर्थमन्त्रीले म संशोधन गर्छु, म चाहिँ के अरे अङ्कै तोकेर चाहिँ यति पैसा तान्छु होइन, अनि त्यस पछाडि के अरे रकमान्तर गर्छु, त्यस पछाडि चाहिँ म कार्यक्रम संशोधन गर्छु, त्यस पछाडि चाहिँ म समर्पण गराउँछु भनेर हतार हतार आएर चाहिँ छलफलै भएको छैन संसदमा भनिसके पछाडि मुख्यमन्त्रीज्यूले चाहिँ बजेट बिग्रियो भनेर चाहिँ आफै घोषणा गरिसक्नु भइसके पछाडि त त्यति गर्नुभन्दा त त्यस पछाडि योभन्दा हद गिरेर योभन्दा यति धेरै तल चाहिँ सिस्टमभन्दा बाहिर गएर काम गर्नुभन्दा त दुई पत्ता ल्याएर चाहिँ संसदमा ल्याएर हामीले हाम्रै कारणले अलिकति बजेट चाहिँ असन्तुलित भयो, सन्तुलित बनाउन यो प्रस्ताव पेस गर्छु भन्दा के बिग्रिन्थ्यो र नि? यत्रो सम्मानित बजेटले पारदर्शी ढङ्गबाट पास गर्थ्यो। अब अँध्यारो कोठामा भएको कुरा कोही बेला व्यक्तिगत रूपबाट भोलि तपाईँले चित्त बुझाउनुहुन्छ भने ठिकै छ, नभए संस्थागत रूपबाट त मैले अघि भनिसकेँ त। अब यो बजेट पास भइसके पछाडि यसको कार्यान्वयन गर्ने सम्बन्धित अड्डाहरू, सम्बन्धित निकायहरूमा स्वत रूपमा चाहिँ कार्यादेश दिइराख्ने पर्ने, स्वत रूपमा उनीहरूको अधिकार क्षेत्रभित्र जान्छ। स्रोत पुग्दैन, अर्थमन्त्रीलाई रोक्का गर्ने अधिकार छ है, बजेट रोक्का गर्ने अधिकार छ, फुक्का गर्ने अधिकार छ। त्यो कुरा हामीले विनियोजन विधेयकमाबाट पनि दिएका छौँ, त्यो कुरा चाहिँ हाम्रो चाहिँ वित्तीय उत्तरदायित्व ऐनमा पनि छ। तर चाहिँ सम्बन्धित कार्यालयले चाहिँ कार्यान्वयन नगरिकन कार्यान्वयन गर्ने क्षमता उसँग हुँदाहुँदै समर्पण गर्ने या चाहिँ कार्यक्रम सञ्चालन नगरिकन एकैचोटि रकमान्तर या कार्यक्रम संशोधन गर्ने भन्ने कुरा त यो त सामान्य चाहिँ एउटा बजेट प्रणालीभन्दा बाहिर हुन्छ र यो वित्तीय अनुशासन र वित्तीय अनुशासन विपरीत वित्तीय अराजकता हुन जान्छ। त्यस कारणले गर्दाखेरि प्रदेशलाई त्यो अराजकताको बाटोमा हामी कसैले पनि लानु हुँदैन। किनभने त यो त अब पास भइसकेपछि त मुख्यमन्त्रीज्यूले बिग्रेको घोषणा नै गरेको बजेट पास भइसकेपछि पनि यो त प्रदेशवासीको स्वामित्व हो होइन। अल्पमतले त हामीले त यसलाई अस्वीकार खर्च कटौती प्रस्ताव राखौँला हामी आफ्नो हिसाबले, तर पनि त संसदले पास गरिसकेको त हामी सबैको साझा पुँजी हो होइन। त्यो पुँजी त जति बिग्रेको भने पुँजी हो। त्यस कारण जति बिग्रे पनि भत्किए पनि यहाँभन्दा अगाडि फेरि चाहिँ वित्तीय अराजकता र वित्तीय अनुशासनहीनताको बाटोतर्फ चाहिँ हिँड्न दिनु, बजेटलाई दिनु हुँदैन। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि भने कि यो अबको संरचना कसरी अगाडि बढ्छ, संसदभन्दा बाहिरबाट अपारदर्शी ढङ्गबाट चाहिँ यो फेरि चाहिँ मैले भनिसकेँ यो अर्थ विधेयकको रूपमा पास हुने बजेट हो। संसदको चाहिँ अनुमति बिना या संसदमा पारदर्शी ढङ्गको चाहिँ छलफल बिना संसदभन्दा बाहिरबाट यो बजेटलाई चलाउने र छुने काम गरियो भने हामीलाई मान्य हुँदैन।
त्यस कारणले गर्दा यो विषय संसदमै कार्यदल बन्ने या यो माथि थप सुझाव दिने हो, त्यो संसदमै बन्नुपर्छ। र त्यो संसद, किनभने यो संसदले पास गरेको बजेट हो र यो माथिको चाहिँ संशोधन गर्ने अधिकार संसदले राख्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ बिना चाहिँ बाहिर चाहिँ आफ्नो हिसाबले चाहिँ फेरि चाहिँ मतलब वित्तीय अराजकता निम्त्याउने र अनावश्यक दायित्व सिर्जना गरेर भोलिको दिनमा असहज वातावरण बनाउने काम सरकारले गरे भने त्यो प्रतिपक्षको निम्ति मान्य हुँदैन। त्यस कारणले गर्दा यो औचित्यहीन भए पनि मैले अघि पनि भने सरकारलाई अलिअलि सुनाउनु छ, त्योभन्दा धेरै हामीले प्रदेशवासी, प्रदेशका चाहिँ बुद्धिजीवीहरू र प्रदेशको नागरिक समाजलाई भन्नु छ कि यो दुईटा दलले ल्याएको असफल बजेट, जसले आफै घोषणा गरेको असफल बजेटको बारेमा तपाईँहरूलाई जानकारी होस्, त्यो कुरा हामीले कम्तीमा नागरिकहरूलाई भन्नको निम्ति भए पनि आज बोल्नुपर्ने बाध्यता छ। नभए त औचित्यहीन भनेर पुष्टि घोषणा गरिसकेको बजेटमा छलफल गर्न कसलाई त्यत्रो जाँगर आउला। त्यस कारणले गर्दा आगामी दिनको सन्दर्भमा यो अहिलेको बजेट बहस चाहिँ शिक्षाको रूपबाट रहोस्, यही कुरा राखेर मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।